बुवा।
नमस्ते नानी, नमस्ते।
कान्छा बुवा भनेको हजुर नै हो?
हो हो नानी, हो।
ए, तपाईँले हामीलाई खेती देखाउन बोलाउनु भएको थियो, खै हेरौँ त।
ए नानी, जाउँ जाउँ जाउँ, लु जाउँ, लु जाउँ, खेती हेर्न जाउँ।
पहिला खाजा पो दिन्छन् त होला हौ, मिठो मिठो खाना पाउने भयो पहिला।
आऊ नानी, आऊ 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 यता।
भएन हौ, हजुरले अनि आफ्नो खेती देखाउँछ भनेर मलाई भित्र चाहिँ किन ल्याउनु भएको?
पख न, म देखाउँछु भनेर ल्याएकै त हो नि, बोलाएकै हो। पख एकछिन पख है नानी। यो चाहिँ मेरो उत्पादन, यो प्याज खेती हो। मैले नानीलाई यही देखाउन ल्याएको। यो मेरो अर्ग्यानिक खेती, यो चाहिँ शुद्ध पानीमा फलेको, एकदम राम्रो।
अनि म त तपाईँको यत्रो ठुलो खेती छ भनेर सोचेको थिएँ त, यति मात्रै रहेछ त।
यो त मेरो परीक्षण भयो त, अब खेती त टन्नै लगाउने हो नि त, त्यही भएर नानीलाई यसो विज्ञापन गरौँ कि भनेर हो।
है, आजकलका मान्छेहरू पनि मिडियामा आउन के के गर्छन् हौ।
अनि तिमीलाई पनि त भ्युज चाहिएको होइन? तिमी पत्रकारको कामै यही त हो नि। के छौ नि त यो, के छ, के छ यो, के छ?
यो भर्खरैका मान्छेले त गर्थे गर्थे, बुढापाकाले नै सुरु गर्न थालेछन्। ठिक्क काहीँ नभएका आजकलका भाइरल हुनुको लागि जे पनि गर्न खोज्छन्।
होइन, यस्तो उत्पादन गरेको छु, अचम्म छ त, थर्काएर जान्छन् भाइ तैन तुइका युट्युबहरू।